सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम।
Subisu Can Comtech 2016 in association with Samsung. This program is brought to you by
Nepal Telecom, राष्ट्रको सञ्चार।
एउटा जानकारी मात्रै हो। र विद्यार्थीहरूलाई म भन्छु, तपाईँहरू एकदम इन्टेलिजेन्ट हुने कोसिस गर्नुहोस्, सँगसँगै तपाईँ वाइज हुने पनि कोसिस गर्नुहोस्। केही दिन चल्छ अझै भृकुटी मण्डपमा, र म पनि मेरा आफन्तहरूलाई, नजिकका मान्छेहरूलाई, युवा जेनेरेसनलाई त्यहाँ जाऊ र त्यहाँबाट फाइदा उठाऊ भन्ने छु। यो कार्यक्रमको म सफलताको कामना गर्दै म अहिले यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीज्यू, मैले उहाँलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्नुपर्नेमा त्रुटिवश स्वागत मन्तव्यको लागि भन्न पुगेँ, त्यसको लागि माफी चाहन्छु। म सुबिसु can Comtech 2016 in association with स्यामसङको उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म प्रमुख अतिथिज्यूबाट कार्यक्रमको शुभारम्भ भइसकेको जानकारी गराउँदै यस उद्घाटन सत्रमा हामी माझ I would like to welcome Her Excellency W.S. Perera, Sri Lankan Ambassador to Nepal. I would like to welcome in this program Her Excellency W.S. Perera. Yes Subisu can Comtech 2016 को शुभारम्भ भिडियो प्रस्तुत गरिदिनु हुन म प्राविधिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यो सुबिसु can Comtech 2016 को उद्घाटन सत्रमा छौँ। कृपया यस सम्बन्धी टिभीसी भिडियो।
26 गतेसम्म।
स्थान Bhrikuti Mandap स्थित प्रदर्शनी hall. Title sponsor Subisu.
Associate sponsor Samsung, Platinum sponsor Web Server,
Diamond sponsor Nepal Telecom.
Gold sponsor JT Smartphone,
Silver sponsor Nexus and Suken.
Print sponsor Tara Cement.
Officials.
Organized by Federation of Computer Association Nepal.
Official media partner Mountain Television.
धन्यवाद। यो क्यान महासङ्घले पहिलोपल्ट आयोजना गरेको सुबिसु can Comtech 2016 in association with स्यामसङको उद्घाटन सत्रमा म यस प्रदर्शनीका टाइटल स्पोन्सर सुबिसु केबल नेटका अध्यक्ष सुधीर पराजुलीज्यूलाई मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका सभापति तथा क्यानका अध्यक्षज्यू, क्यान महासङ्घका अध्यक्षज्यू, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू, एफएनसिसिआईका उपाध्यक्षज्यू, क्यान महासङ्घका पूर्व अध्यक्षज्यूहरू, अन्य गण्यमान्य व्यक्तित्वहरू तथा सञ्चारकर्मी साथीहरू, क्यान कमटेक 2016 र क्यान इन्फोटेक 2017 का टाइटल स्पोन्सर हुन पाएकोमा सुबिसु आफूलाई गौरवान्वित ठान्दछ। यो हाम्रो चौथो वर्षको निरन्तरता हो र क्यान महासङ्घले यस्ता किसिमका गर्ने अन्य कार्यक्रमहरूमा पनि हामी निरन्तरता दिइरहेका छौँ र दिन पनि चाहन्छौँ। यस क्यान कमटेक 2016मा सुबिसुले टाइटल स्पोन्सर गरेको छ र यस प्रदर्शनीमा सुबिसुले आफ्नो डिजिटल टिभी सेवा तथा इन्टरनेट सेवालाई विशेष रूपमा फोकस गरेको छ। विभिन्न किसिमका बन्डल प्राइसेस अथवा बन्डल अफर गरेको प्राइसेसहरू छ र हामीले यस प्रदर्शनी मार्फत विशेष गरी नेपाल सरकारले 2072 साल 2073 साल माघ अन्त्यसम्ममा सबै टेलिभिजन प्रसारणहरू डिजिटलमा गइसक्नुपर्ने भनेर प्रावधान राखेको हुनाले हामीले यो वर्ष यस प्रदर्शनीमा डिजिटल केबल टिभी सेवालाई विशेष प्राथमिकताका साथ राखेका छौँ।
धन्यवाद। क्यान सुबिसु can Comtech 2016 in association with Samsung यस प्रदर्शनीका प्रमुख प्रायोजक सुबिसु केबल नेटका अध्यक्ष सुदीप पराजुलीज्यू, म यस उद्घाटन सत्रमा शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। यस सुबिसु क्यान कमटेक 2016 उद्घाटन सत्रका सभापति एवं क्यान फेडरेसनका अध्यक्ष इन्जिनियर विनोद ढकालज्यू, यस सूचना प्रविधिका प्राधिकरणका अध्यक्षज्यू, सूचना विभागका महानिर्देशकज्यू, नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्षज्यू, यस सङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, यस सङ्घका कार्य समितिका सदस्य साथीहरू, यस व्यवसाय सूचना प्रविधि व्यवसायसँग आबद्ध व्यवसाय मित्रहरू, यस प्रदर्शनीमा भाग लिनुभएका प्रदर्शनी सहभागी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी साथीहरू, मेरा कार्य समितिका साथी सहकर्मी मित्र र व्यापार निर्यात प्रवर्धन समितिका सभापति अनुप मल्लज्यू र मेरो वस्तुगत सङ्घ परिषदका उपसभापति विप्लवजी। आज सर्वप्रथम त यस क्यान महासङ्घले एउटा नयाँ टपिक्सको रूपमा यो सुबिसु क्यान कमटेक 2016 को जुन प्रदर्शनी सुरुवात गरेका छ र त्यसमा मलाई आमन्त्रित गरेर केही भनाइराख्ने अवसर दिनुभयो र आतिथ्यको लागि म आभार व्यक्त गर्न चाहन्छु। र निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट यो प्रदर्शनीको सफलताको कामना गर्दछु। साथीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घको 79वटा वस्तुगत सङ्घमध्ये सक्रिय वस्तुगत सङ्घको रूपमा रहेको क्यान फेडरेसन निश्चय पनि यो एक्जिबिसनको क्षेत्रमा एउटा गहकिलो कदमको रूपमा, गहकिलो कामको रूपमा उहाँले जुन गर्नुभएको छ त्यसको लागि म प्रशंसा गर्न चाहन्छु। र उहाँहरूले जुन गरी आइराख्नुभएका यी प्रदर्शनीहरू निश्चय पनि प्रशंसनीय छन्। पहिले कमटेक, यो सफ्टेक, इन्फोटेक यस्ता प्रदर्शनीहरू समय समयमा उहाँहरूले सफलतापूर्वक गर्नुभएको छ र 79वटा वस्तुगत सङ्घहरूको लागि पनि एउटा उदाहरणीय रूपमा प्रदर्शनी सञ्चालन गर्नुभएको छ भनेदेखि उहाँहरूबाट अरू वस्तुगत सङ्घहरूले पनि प्रदर्शनी गर्ने काममा उहाँहरूबाट सिक्नुपर्ने अवस्था छ।
समग्र निजी क्षेत्रका समस्या, चुनौती, यस सरकारी नीति र आजको अवस्थाको बारेमा प्रकाश पार्दै यो सुबिसु can Comtech 2016 in association with Samsung प्रदर्शनीको सफलताको कामना सहित नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठज्यू बिदा भइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै म शुभकामना मन्तव्यको लागि नेपाल चेम्बर अफ कमर्सका कार्यवाहक अध्यक्ष ज्ञानेन्द्र रत्न तुलाधरज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
क्यान कमटेक 2016 को समुद्घाटन समारोहका सभापति एवं महासङ्घका अध्यक्ष श्री विनोद ढकालज्यू, उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, डायसमा आसन गर्नुभएका विशिष्ट महानुभावहरू, Your Excellency from Sri Lanka, ladies and gentlemen, Nepal Chamber of Commerce र मेरो व्यक्तिगत तर्फबाट क्यान इन्फोटेक 2016 को इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी प्रदर्शन सम्मेलनको पूर्ण सफलता एवं महासङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँले यस एसोसिएसनले यस व्यवसायमा संलग्न समस्त व्यवसायहरूलाई सङ्गठित गरी टेक्नोलोजी एन्ड इन्फर्मेसन व्यवसायको प्रवर्धन र सम्वर्धन गर्नु खेल्दै आएको भूमिकामा अत्यन्त प्रशंसनीय छ। आगामी दिनमा महासङ्घलाई थप सफलता मिल्दै जाओस् भन्ने चेम्बर अफ कमर्स शुभकामना व्यक्त गर्दछ र साथै चेम्बर अफ कमर्स तपाईँहरूको परेको समस्यालाई सरकारमा लबी गर्न सदैव हामी तत्पर छौँ। आउनुहोस्, हाम्रो ढोका खुला छ, तपाईँलाई सहयोग गर्नलाई हामी जहिले पनि तयार छौँ। क्यान कमटेक 2016ले देशभित्र विश्वभर विकास भएका सूचना र प्रविधिलाई भित्राई यसको प्रयोगले उद्योग, व्यापार, व्यवसायको विकास द्रुत गतिमा गर्न सकिन्छ र गरि पनि रहेछ। उद्योग व्यवसायको विकासले मात्र देश प्रस्पेरिटी गराउन सक्छ भन्ने विषयमा नेपाल चेम्बर अफ कमर्स विश्वस्त छ। यस प्रदर्शन तथा सम्मेलनको सूचना र प्रविधिको जानकारी गराउनुको साथै व्यवसाय र देश विकासमा थप मद्दत पुर्याउने निश्चित छ। 21st century भनेको आइटीको एज हो, यसमा हामीले कोही दुई मत छैन र कम्युनिकेसन बिना हाम्रो इन्डस्ट्री कमर्स चल्दैन। यो कोरिलेटेड हो। तपाईँहरू बिना हाम्रो उद्योग व्यापार फस्टाउँदैन। एक जमाना थियो बिना सूचना एउटा तारको भरले सबै काम चल्थ्यो। अहिले भनेको चाहिँ यो IT एजमा तपाईँहरू बिना हाम्रो उद्योग व्यापार चल्दैन।
नेपाल दूरसञ्चार प्राधिकरणमा भएका रकम ग्रामीण दूरसञ्चार विकास कोष RTDF भन्छौँ, त्यसबाट हामीले अगाडि बढिसकेका छौँ। नेपाल दूरसञ्चार कम्पनीलाई, नेपाल टेलिकमलाई हामीले क्षेत्र नम्बर 1 र 3 भनेपछि धादिङसम्म पाँच थरको सिमानादेखि, भारतीय सिमानादेखि धादिङसम्मलाई त्यसलाई दिएका छौँ।
धन्यवाद नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू। हामी यो हल खाली गर्नुपर्ने एकदम हतारमा छौँ। म यस उद्घाटन सत्रमा धन्यवाद मन्तव्य राखिदिनु हुन क्यान फेडरेसनका महासचिव विश्वराम बलामीज्यूलाई आमन्त्रण गर्दछु।
सूचना प्रविधि विभाग प्रमाणीकरणको निरन्तरको कार्यालय, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स जस्ता राष्ट्रिय तथा एससिसिओ र विसा जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि सहयोगको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस प्रदर्शनीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरू, क्यान महासङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, जिल्लाबाट पाल्नुभएका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, स्वयंसेवक तथा क्यान सचिवालयका कर्मचारीप्रति आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यस प्रदर्शनीका प्रदर्शनीकर्ताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका माननीय मन्त्री, सूचना तथा सञ्चार मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यू, पत्रकारज्यू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। साथसाथै आजको यस उद्घाटन समारोह पनि यही समापन भएको अध्यक्षज्यूको निर्देशनअनुसार जानकारी गराउन चाहन्छु। धन्यवाद।
के भनेको यो?
नेपाल टेलिकमको बिललेस टप अप रिचार्ज सर्भिस प्रविधि मार्फत GSM postpaid mobile, prepaid mobile, landline telephone र एडिएसएल को बिल नजिकैको खुद्रा विक्रेता कहाँ गई सजिलै भुक्तानी तथा रिचार्ज गर्न सक्नुहुनेछ।
वाह, क्या सजिलो!
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अहिले हामी सुबिसु क्यान कमटेक 2016 को सोमा छौँ। इन्फर्मेसन Communication and Technology Show in association with Samsung. Can महासङ्घले विगत 24 वर्षदेखि नेपालमा सूचना तथा प्रविधि क्षेत्रको विकासका लागि तथा प्रवर्धनको लागि विविध कार्यक्रम गर्दै आइरहेका छ। यसका साथै यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनी सम्मेलनहरू पनि गर्दै आएको छ। नेपालमा चाहिँ क्यान कमटेक भनेर फर्स्ट टाइम क्यानले गरिरहेको छ प्रोग्राम। त्यस अन्तर्गत अहिले हामी यहाँको एक्जिबिसनभित्र आइरहेको छौँ। यहाँ धेरै भिजिटरहरूको चाप छ। यसमा चाहिँ लगभग 100वटा स्टलहरू रहेको छ। 100वटा स्टलमध्ये 87वटा स्टलहरू छ भने 51वटा एक्जिबिटरहरू छ। 5वटा फुड स्टल छ जहाँ तपाईँहरूले खाना खान सक्नुहुन्छ अथवा लन्च ब्रेकफास्ट जे पनि गर्न सक्नुहुन्छ। 8वटा चाहिँ ओपन स्पेस छ। त्यसबाट भित्र आउनको लागि, यहाँ गेटबाट भित्र आउनको लागि तपाईँहरूलाई टिकटको छ। टिकटमा चाहिँ स्टुडेन्टलाई 25 रुपिस छ भने अरूलाई चाहिँ 50 रुपिसको व्यवस्था गरेको छ। अहिले हामी यहाँ क्यान कमटेकको भित्र आइसकेका छौँ। थुप्रै स्टलहरू छ र यहाँ धेरै भिडभाड पनि छ, मान्छेहरूको, भिजिटरहरूको एकदमै भिडभाड छ।
All the time. Then I wake, it's kaleidoscopic mind.
अहिले चाहिँ हामी भृकुटी मण्डप स्थित क्यान कमटेक 2016 in association with स्यामसङको अहिले भृकुटी मण्डप स्थित यहाँ प्रदर्शनी लगाइरहेको छ, सो लगाइरहेको छ। त्यस अन्तर्गत हामी क्यान महासङ्घको यहाँ सचिवालयभित्र आइसकेका छौँ। अब चाहिँ हामी क्यान महासङ्घका अध्यक्ष विनोद ढकालजीसँग कुराकानी गर्दैछौँ। विनोदजी नमस्ते।
नमस्ते।
यो क्यान कमटेक भनेर नेपालमा फर्स्ट टाइम गर्दै हुनुहुन्छ हजुरहरूले।
हो हो हो
योभन्दा पहिला चाहिँ क्यानले लगभग सूचना प्रविधिको प्रवर्धनको लागि थुप्रै कामहरू गर्ने गरेको छ।
हो हो।
अहिले चाहिँ यो क्यान कमटेकबाट हजुरहरूको के अपेक्षा रहेको छ?
अब हामीले क्यान महासङ्घले चाहिँ यो वर्षदेखि क्यान कमटेक भनेर चाहिँ एउटा शुभारम्भ गऱ्यौँ। हामीले वर्षमा चाहिँ तिनवटा इभेन्ट गर्छौँ बेसिकली। अझ धेरैवटा इभेन्ट छन्, अलिकति चिनिएको इभेन्ट चाहिँ अझ चारवटा भनौँ, चारवटा इभेन्ट छ। त्यसलाई चाहिँ हामीले क्यान इन्फोटेक भन्छौँ, जुन माघ महिनामा गर्छौँ र त्यही अवसरमा हामीले आइसिटी कन्फरेन्स पनि गर्छौँ र अनि क्यान सफ्टेक भन्ने पनि गर्छौँ, जो चाहिँ सफ्टवेयर प्रवर्धनका लागि गर्छौँ। र यो क्यान कमटेक भनेको चाहिँ एउटा कम्युनिकेसन टेक्नोलोजीलाई अलि बढी फोकस गरेर चाहिँ हामी यसपालि गर्दैछौँ। र अब यहाँहरूले हेर्नुभयो भनेदेखि विश्व मानचित्रमा चाहिँ यो आइसिटीको डेभलपमेन्टसँगै एउटा कम्युनिकेसनको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका र एउटा स्मार्ट टेक्नोलोजीको धेरै महत्त्वपूर्ण भूमिका भएको हुनाले र यही अवसरलाई चाहिँ मध्यनजर गरेर कमसेकम हामीले यस्तो खाले प्रोग्राम गरिदिन सक्यौँ भनेदेखि आम पब्लिकले विश्व मानचित्रमा भएका नवीनतम प्रविधिहरू एउटै थलोमा आएर कमसेकम हेर्न, बुझ्न, सिक्न सक्ने अवसर मिल्छ भन्ने हिसाबले हामीले यो सुबिसु can Comtech 2016 in association with Samsung हामीले प्रथम पटक आयोजना गर्न लागेका छौँ। र यसको उद्देश्य भनेकै एउटा अवेरनेस गराउने हो, सूचना सञ्चार प्रविधिमा चाहिँ एउटा सचेतना चाहिँ जागरण गर्ने हो। र यहाँलाई यो पनि निवेदन गर्न चाहेँ मैले, सूचना सञ्चार प्रविधिले कुनै वर्ग भन्ने भएन, किनभने सूचना सञ्चार प्रविधि बच्चादेखि लिएर गएर बुढाहरूको पनि आवश्यकताको विषय भए हुनाले यो आम पब्लिक आएर चाहिँ आफूले चलाइरहेको टेक्नोलोजी के छ र म कुन टेक्नोलोजी चलाइरहेको छु, अहिले नयाँ टेक्नोलोजी के आएको रहेछ, मैले त्यसमा अपडेट गर्न के गर्न पर्ला भन्ने जस्ता कुराहरूदेखि लिएर गएर धेरै कुराहरू चाहिँ बुझ्न, सुन्न पाइने कुरा चाहिँ यहाँ क्यान कमटेकमा चाहिँ त्यो उपलब्ध छ जस्तो मलाई लाग्छ।
I never meant to hurt you.
अब यो त भ्यालीभित्र भयो सर, होइन?
हजुर,
भ्यालीभित्रको उसलाई हजुरहरूले टार्गेट गरेर गर्नुभयो। भ्याली बाहिर पनि कतिपय ठाउँ छ जहाँ मान्छेहरू इन्फर्मेसन टेक्नोलोजी भनेको के हो भन्ने अझै पनि त्यो चिजबाट ऊ छैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
उहाँले बडा राम्रो प्रश्न गर्नुभयो, म त्यहीमै आउनेवाला पनि थिएँ। यो वास्तवमा क्यान महासङ्घको एउटा उद्देश्य भनेकै के हो भने कसरी हामी यो नयाँ नेपाल जुन नेताजीहरूले भन्नुहुन्छ, हामी ई नेपाल भन्छौँ, हामी कसरी ई नेपाल बनाउन सक्छौँ अथवा डिजिटल नेपाल बनाउन सक्छौँ भन्ने सन्दर्भमा र हाम्रो बुझाइ र ठम्याइ चाहिँ के हो भने जबसम्म सूचना सञ्चार प्रविधिको पहुँच ग्रामीण भेगसम्म हामी पुर्याउन सक्दैनौँ तबसम्म वास्तवमा भन्यो भने देशकै विकास गर्न सक्दैनौँ भन्ने लक्ष्यका साथ हामीले 54वटा जिल्ला शाखाहरू हामीले विस्तार गरेका छौँ। हाम्रा 54 जिल्ला शाखाका मेम्बरहरू चाहिँ सबै आइसिटी बुझ्ने मात्र हाम्रो मेम्बर हुनुहुन्छ। भनिसकेपछि त्यो एउटा पनि हाम्रो एउटा राम्रो पक्ष हो, एक नम्बर कुरा। अर्को नम्बर कुरा चाहिँ के त भन्दा हामी काठमाडौँमा मात्र यस्तो can infotech, Comtech जस्ता इभेन्ट गर्दैनौँ। हामी पाँचैवटा विकास क्षेत्रलाई लक्षित गरेर कुनै न कुनै जिल्लाहरूमा हामीले can infotech गरिरहेको हुन्छौँ। जस्तै अब असोज महिनामै हामीले हेटौँडामा can infotech गर्दैछौँ। त्यसपछि असोजको 14 गतेदेखि हामी चाहिँ कैलालीमा can infotech गर्दैछौँ। मैले सायद यहाँको प्रश्नलाई एड्रेस गरेँ जस्तो लाग्छ, किनभने अस्ति भर्खर हामीले झापामा can infotech गऱ्यौँ। भनेपछि पाँचैवटा विकास क्षेत्रमा चाहिँ हामीले यस्तो खाले इभेन्ट गर्नुपर्छ र आम पब्लिकलाई चाहिँ हामीले चाहिँ यो सूचना सञ्चार प्रविधिको अवेरनेस गराउनुपर्छ, अवेस्ता गराउनुपर्छ भन्ने नै हाम्रो सोचले हामी यस्ता कामहरू गरिरहन्छौँ।
अब विश्वमा त इन्फर्मेसन टेक्नोलोजी अथवा कम्युनिकेसनको कुरा हेर्न जाँदा सबै चिज यहाँभन्दा नेपालभन्दा चाहिँ धेरै फरवर्ड छ। हाम्रो देशमा चाहिँ अब भर्खर भर्खर अब अलिअलि गर्दै information, what is information technology भन्ने हल्का थोरै थोरै नलेज हुँदैछ होइन। त्यसबाहेक पनि यसलाई अझै प्रवर्धन गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, यो बडा गम्भीर प्रश्न उठाउनु भयो। यो एउटा चाहिँ कस्तो छ भन्दा सूचना सञ्चार प्रविधिको नेपालमा विकासै भएको छैन भन्ने कुरा होइन, भइरहेछ, तर के भने एकीकृत रूपले चाहिँ विकास भएको छैन। आवश्यकता बढ्यो त्यसपछि भयो। तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। ब्याङ्किङ सेक्टरमा तपाईँको अहिले कसैले पनि डड्डामा लेख्दैन, कम्प्युटराइज सिस्टम छ, कम्प्युटरमा गर्छ, ठिक छ। अब क्रेडिट कार्डबाट चाहिँ पैसा चाहिँ निकाल्ने ओर्ने यी सबै कुराहरू गर्छ। अब ती सबै कुरा गर्नको लागि के थियो त भन्दा डिजिटल सिग्नेचरको त आवश्यकता थियो। अहिले भर्खर डिजिटल सिग्नेचर नेपालमा लागु भयो, यस्तो ब्याङ्किङ कारोबार गरेर त धेरै अगाडिदेखि हो नि त। भनिसकेपछि के हो त भन्दा अब टेक्नोलोजी धेरै अगाडि पुगिसकेको हुन्छ, त्यसको पछि पछि हामी लागिरहेको अवस्था छ र हामी टेक्नोलोजी गर्न नचाहेर पनि नगरौँ भने पनि गर्ने बाध्य भएर यो अहिले जति पनि तपाईँले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको एउटा मुभमेन्ट देखिरहनु भएको छ त्यो भइरहेछ। अब हाम्रो भनाइ चाहिँ के हो भने अब हामीले सोच्ने बेला भयो, हामी किन खालि चाहिँ कृषि, ऊर्जा, पर्यटन भनेर चाहिँ प्राथमिकतामा राख्छौँ, सूचना सञ्चार प्रविधिलाई अब राख्ने बेला आएन। यसलाई चाहिँ हामीले प्राथमिकता राख्यौँ भनेदेखि मलाई लाग्छ जिडिपी कन्ट्रिब्युसनमा सूचना सञ्चार प्रविधिको सबभन्दा पहिलो नम्बरमा आउँछ जस्तो मलाई लाग्छ है। अब त्यो कुरा चाहिँ अब आउने सरकार अथवा नेपाल गभर्मेन्टको जसले भिजन बनाउनुहुन्छ, एउटा भिजनरी एप्रोच गर्नुहुन्छ, उहाँले सोच्ने बेला आएको जस्तो लाग्छ। त्यसकारण आइसिटीलाई सबभन्दा पहिला प्रायोरिटीमा राख्न पर्यो। यसलाई खेलवाडको रूपमा, एउटा राजनीतिक भागभन्डा मन्त्रालय बाँडफाँड गर्नेको रूपमा लिनु भएन। यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ विचार गरेर एउटा अहिले हेर्नुभयो भने मन्त्रालयमै विवाद छ, आइटीलाई कसले हेर्ने, विज्ञानले हेर्ने, सञ्चारले हेर्ने भन्ने कुरा कहिले सञ्चारले हेर्ने भनिदिया छ, कहिले विज्ञानले हेर्ने भनिदिया छ। भनिसकेपछि एउटा एक किसिमको रोड म्याप नभइकन सूचना सञ्चार प्रविधिको म विकास गर्छु, राष्ट्रले सम्बोधन गर्छु भनेर यो सम्भावना छैन। तपाईँले सिम्पल बङ्गलादेशकै उदाहरण लिनुभयो भने त्यहाँको चाहिँ प्रधानमन्त्रीज्यूले डिजिटल बङ्गलादेश भनेर घोषणा गर्नुभएको छ। अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ सूचना सञ्चार प्रविधिको कायापलट भइसकेको छ। Most of the multinational company त्यहाँ आएर चाहिँ कम्पनी विस्तार गर्नुभएको छ। बङ्गलादेशी जनताहरूले त्यहाँ रोजगारी पाएका छन्, अहिले विदेश जाने अवस्था सिर्जना भएको छैन, ती काम गर्ने पाएको छ। भनिसकेपछि नेपालले किन नसोच्ने, ढिलो भयो। त्यसकारण मैले चाहिँ के भन्छु भने सबभन्दा पहिला सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। हामी त हेर्नुहोस् प्राइभेट सेक्टर हौँ, हामी त एउटा चाहिँ क्यान महासङ्घ भनेर सूचना सञ्चार प्रविधिसँग काम गर्ने एउटा चाहिँ छाता सङ्गठन हौँ, होइन। अब हाम्रो स्ट्रेन्थ एउटा चाहिँ हामीले बनाएका छौँ, 56वटा जिल्लामा हामीले जिल्ला विस्तार गरेका छौँ, हामी 75वटा जिल्लामै पुग्छौँ। हामी नेपाल सरकारसँग हातैमालो गरेर काँधमा काँध थापेर सूचना सञ्चार प्रविधिमा जसोसुकै क्रान्ति गर्न पनि तयार छौँ। हामीले के भनिरहेको छौँ भने नेपालको सन्दर्भमा हामीले गर्न सक्ने भनेको सफ्टवेयर इन्डस्ट्री हो, हामी हार्डवेयर इन्डस्ट्री होइन। किनभने विश्वको सम्पूर्ण कुराहरू चाइनामा बन्छ भने हामी अब उही कम्प्युटर बनाउने, ल्यापटप बनाउनेमा हामी त सायद अहिले च्यालेन्ज गर्न पनि सक्दैनौँ होला। किन त्यतातिर लाग्ने हामी? सबभन्दा ठुलो कुरा नलेज बेस्ड इन्डस्ट्री हो। सफ्टवेयर भनेको नलेज बेस्ड इन्डस्ट्री हो। तपाईँसँग एउटा ल्यापटप छ, तपाईँसँग नलेज छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अहिले हेर्नु भने युवावर्गहरूले मोबाइल एप्सहरू कति राम्रो बनाएको छ, नेपालमा बनेका मोबाइल एप्सहरू तपाईँको विदेशमा पनि लोकप्रिय भइसकेको छ भने त्यसलाई किन क्याच नगर्ने? यसलाई चाहिँ आइसिटीलाई एज अ इन्डस्ट्रीको रूपमा लिएर अगाडि बढेको खण्डमा नेपालमा सूचना सञ्चार प्रविधिको भविष्य छ र यसबाटै नेपालको उन्नति छ भन्ने हाम्रो ठम्याइ छ।
This is goodbye.
टेलिकमको डेटा सर्भिसहरू तपाईले सजिलो रूपमा नेपालकै सबैभन्दा सस्तो मूल्यमा प्रयोग गर्न सक्नुहुन्छ। रम्दैछ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सर, अब त्यसै सम्बन्धी म क्वेसन सोध्छु। यो अहिले क्यानको जुन अहिले हाम्रो यहाँ स्टलहरू छ, लगभग 87वटा स्टल्सहरू छ भन्ने सुनेको छ होइन?
होइन, यहाँ चाहिँ 100 प्लस हाम्रो स्टलहरू छ।
ओभर 100 प्लस भए पनि 87 चाहिँ 51 एक्जिबिटर्स, 87 स्टल्स, बाँकी चाहिँ फुड र समथिङ ओपन स्पेसेस गरेर।
ओके,
अहिले भित्र स्टलहरूमा चाहिँ ब्रान्ड प्रमोसन, आफ्नो ब्रान्ड प्रमोसन भनेर सबैले आफ्नो ब्रान्ड प्रमोट गरिराख्नु भएको छ।
हजुर,
त्यसबाहेक अलग्गै भएर हामीले यस सम्बन्धी कुनै किनभने गजेट्सको बारेमा I know, I think कि एभ्रीबडी नो के गाउँकै मान्छेलाई पनि मोबाइल चलाउन, मोबाइल उ गर्न आउँछ। त्यसबाहेक what is information technology, हामीले त्यसलाई कसरी उपयोग गर्ने, यसको सदुपयोग कसरी गर्ने भन्ने चाहिँ अलिकति इन्फर्मेसन दिन पाएको भए यसमा अलिक केही हुन्थ्यो कि?
होइन, बडा अब यही कुरा हो कि जस्तै कस्तो छ भन्दाखेरि अब यहाँले भनेको कुरा ठिकै कुरा हो, ब्रान्ड प्रमोसनका कुराहरू यी सबै कुराहरू त आफ्नो ठाउँमा छ होइन। जस्तै एउटा सिम्पल म एक्जाम्पल दिएर कुरा गर्छु। जस्तै तपाईँ यसो स्टलमा हेर्दै जानुभयो भने सिसिटिभी क्यामेरा देख्नुहुन्छ, सिसिटिभी क्यामेरा यसो देख्नुहुन्छ, त्यो सिसिटिभी क्यामेरा एक क्यामेरा रहेछ भनेर तपाईँले बुझ्नुभयो भने त्यतिमै सीमित हुन्छ। तर कुरा के हो भने त्यो क्यामेराले खिचेका कुराहरू तपाईँको स्मार्टफोनबाट तपाईँले घरमै बसी बसी तपाईँले हेर्न सक्नुहुन्छ भने त्यो प्रविधिको प्रयोग हो। आज हेर्नुहोस्, कतिपय अब यहाँ भनौँ न कम्पनीको अब मालिकहरू धेरैवटा कम्पनीहरू सञ्चालन गर्नुहुन्छ, 10वटा कम्पनी होला, 20वटा कम्पनीहरू, घरमै बसी बसी उहाँले प्रत्येक कम्पनीहरू निहालिरहनु भएको छ, मेरो कम्पनीमा के के गतिविधिहरू भइरहेछ भनेर एउटा कुरा। अब अर्को कुरा के छ भन्दा तपाईँले अझै निहाल्दै जानुभयो, त्यहाँ प्रविधिबारे सोध्दै जानुभयो भने यस्ता यस्ता क्यामेरा राखिएको छ जसमा चाहिँ के त भन्दा अब विश्वमा आइसकेका प्रविधि, जस्तै गाडी गुडिरहेछ, गाडी कति स्पिडमा गुडिरहेछ, त्यो पनि के गर्न सकिन्छ, ट्रेस गर्न सकिन्छ। तपाईँले ड्राइभरलाई गाडी दिएर पठाउनु भएको छ, त्यो ड्राइभर कहाँ पुगेको छ, के छ, उसको स्ट्याटस के छ, कहाँ भनौँ न, यी यावत सबै कुराहरू मोनिटरिङ गर्ने चाहिँ तपाईँको चाहिँ एउटा प्रविधि आइसकेको छ होइन। अब डोर लक्का सिस्टम भए, अरू विभिन्न कुराहरू भए होइन। अब तपाईँ ल्यापटप चलाइरहनु भएको छ मानौ, तपाईँले चलाइरहेको ल्यापटपको प्रविधि के छ, अहिले नयाँ प्रविधि के आएको छ त भनेर हेर्न सक्नुहुन्छ। त्यसकारण मेरो चाहिँ भनाइ के हो भने अब यो सबभन्दा पहिला उद्देश्यमा क्लियर हुनु पर्यो। म कमटेक जस्तो अथवा इन्फोटेक जस्तो इभेन्टमा म किन जाँदैछु भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। र यसमा चाहिँ समय लिएर म टेक्नोलोजी बुझ्न चाहन्छु भन्यो भनेदेखि मलाई लाग्छ दिनभरि पनि नपुग हुनसक्छ कुनै प्रविधिबारे बुझ्ने हो भने। त्यसकारण त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो यो आइसिटी अथवा टेक्नोलोजी भनेको चाहिँ टुल हो, यो आफैमा केही पनि होइन। यसले के गरिदिन्छ भन्दा मान्छेलाई काम गर्न सरल र सहज बनाइदिन्छ।
अब सर, यो can federation छ नि, अहिले हजुरले भन्नुभयो 54वटा जिल्लामा हामी यसको बारेमा कार्यक्रमहरू गर्दैछौँ भनेर, जिल्ला शाखाहरू छ, यो शाखाहरूले खास काम चाहिँ के गर्छ, यसको भिजन चाहिँ के?
हजुर हजुर, जिल्ला शाखाहरू छन् हाम्रो। हो, जिल्ला शाखाहरू एक्ज्याक्टली जिल्ला शाखाहरूले के गर्छन् भने उहाँहरूले ग्रामीण भेगसम्म अवेरनेस गर्नुहुन्छ, जस्तै सेमिनार गराउनुहुन्छ, कम्प्युटर शिक्षा दिनुहुन्छ होइन, स्कुलमा गएर शिक्षा दिनुहुन्छ। कहिले चाहिँ त्यहाँ भएका शिक्षक जो चाहिँ आइसिटीसँग रिलेटेड हुनुहुन्न, उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ, प्रशिक्षण गराउनुहुन्छ, यस्ता कामहरू गर्नुहुन्छ। हामी चाहिँ गरिरहेको हुन्छौँ। अब अहिले हेर्नुभयो भने हाम्रो अहिले आइसिटीमा के छ, एउटा सेक्युरिटी थ्रेट छ, साइबर क्राइमको कुरा सुन्नुभयो होला। अहिले हेर्नुहोस् धेरैजसो क्राइमहरू के भएको छ, मोबाइल स्मार्टफोनबाट भएको छ, फेसबुकबाट भएको छ। भनेपछि त हामीले अवेर गराउनु पऱ्यो नि आम पब्लिकलाई। जस्तै भनौँ न, फेसबुक चलाउनु त गल्ती होइन नि, किनभने फेसबुकले हेर्नुहोस्, तपाईँले भूकम्प गएको बेला हेर्नुभयो भने नेपालमा यत्रो ठुलो भूकम्प गयो, फेसबुकमा तपाईँले एउटा पोस्ट म सन्चै छु भनेर हाल्नुभयो भने त्यसले कति इम्प्याक्ट गर्छ त, ए ल फलानु मान्छे is okay, अब उसको लागि कसैले टेन्सन लिनु त परेन नि, ए मेरो मान्छे ठीक हुनुहुँदो रहेछ भनिसकेपछि यसरी हामीले बुझ्नुपर्छ। त्यसकारण टेक्नोलोजीलाई जहिले पनि पोजिटिभ एस्पेक्टमा लिनुपर्छ र नेगेटिभ एस्पेक्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा अवेरनेसका क्याम्पेन गराउनुपर्छ होइन। जस्तै एउटा कुरा कस्तो भन्दा तपाईँ अब फेसबुक चलाउनुहुन्छ मानौ एक्जाम्पल, अब तपाईँको फेसबुकमा चाहिँ त्यत्तिकै फ्रेन्ड एड हुन्छ र हुँदैन नि, रिक्वेस्ट गरेपछि हुन्छ नि त। आफूले नचिनेको मान्छेलाई चाहिँ एड गर्नु भएन। अब त्यो के हुन्छ, आफूलाई चिने जस्तो मान्छे भएर छिर्छ, उसले तपाईँको भित्रभित्र नै के गरिरहेको हुन्छ, साइबरको क्राइमहरू गरिरहेको हुन्छ।
साइबर क्राइमहरू।
भनेपछि अब यो कुरा त हामीले अवेर गराउनु पऱ्यो नि।
तपाईँहरू सब फेसबुक चलाउनुहोस्, तर योमा चाहिँ सजग बनाउनुहोस् है, यस्तो यस्तो हुनसक्छ, घटना यो छ भनेर। भनेपछि यस्ता कामहरू चाहिँ हाम्रा जिल्ला शाखाहरूले गर्छन्, अवेरनेस गराउँछन्, प्रशिक्षण गराउँछन्। भनेपछि अब यो पनि एउटा कुरा मलाई लाग्छ ठुलो कुरा हो। आजको युगमा प्रविधिलाई रोकेर त कसैले रोक्न सक्दैन, त्यो सम्भव पनि छैन। तर कुरा के भने यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट दुइटै एनालाइसिस गरेर नेगेटिभ एस्पेक्टलाई घटाउँदै जाने, पोजिटिभ एस्पेक्ट लिँदै जाने कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँको अमूल्य समय दिएर हामीलाई धेरै जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
म पनि धन्यवाद दिन चाहन्छु। माउन्टेन टेलिभिजन हाम्रो अफिसियल माउन्टेन टेलिभिजन हो। यहाँले जुन किसिमको चाहिँ एक किसिमको सूचना सञ्चार प्रविधि सम्बन्धी जुन किसिमको एउटा न्युजको एउटा राम्रो वातावरण सिर्जना गर्नुभएको छ, आम पब्लिकलाई सूचना प्रविधि सम्बन्धी चाहिँ घरमै बसी बसी पनि भनौँ न यहाँ क्यान कमटेकमा भइरहेका कुराहरू जुन अवगत गराइदिनु भएको छ, म माउन्टेन टेलिभिजनलाई र विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
धन्यवाद, thank you. दर्शकवृन्द, हामीले तपाईँहरूलाई जानकारी दिए जस्तै यो can Comtech 2016 in association with Samsung अहिले हामी विभिन्न 81 स्टल्सहरूमध्ये अहिले चाहिँ हामी नेपाल टेलिकमको स्टल्समा आएका छौँ। नेपाल टेलिकमले पनि आफ्नो स्टल पहिलेदेखि नै राख्ने गरेको थियो, अहिले पनि राखेको छ। अहिले चाहिँ हामी नेपाल टेलिकमको स्टलको बारेमा के छ, यहाँहरूको अफर के छ, के हिसाबले राख्नुभएको छ, त्यसबारेमा हामी कुरा गर्न जाँदैछौँ राजेन्द्र खड्काजीसँग, राजेन्द्र तामाङजीसँग। म राजेन्द्र तामाङजी, अहिले पहिला पनि एनटिसीले थुप्रै स्टलहरू राख्दै आएको छ होइन, यो साल चाहिँ यो can infotech र क्यामटेकमा, अहिले क्यानटेकमा तपाईँहरूले के डिफ्रेन्स पाउनु भएको छ?
सर्वप्रथम त सुबिसु can infotech 2016 को उपलक्ष्यमा नेपाल टेलिकमको तर्फबाट सबैलाई नमस्कार। तपाईँले जुन सोध्नुभएको छ कुरा क्यान कमटेक र इन्फोटेकको कुरा होइन, मलाई त्यस्तो खास विशेष छुट्टै चाहिँ लागेन। क्यान इन्फोटेकमा पनि त्यत्तिकै भिजिटर्सहरू आउने गर्थ्यो र यसमा कमटेकमा पनि मान्छे त कमी छैन, हाम्रो ग्राहकहरू एकदम सेटिस्फाइड हुनुहुन्छ। जस यसमा डिफ्रेन्ट चाहिँ मलाई खासै लागेन डिफ्रेन्स चाहिँ।
अनि तपाईँहरूको उद्देश्य चाहिँ के राख्नुभएको छ यहाँ स्टल राखिसकेपछि, तपाईँहरूको आफ्नो भिजन चाहिँ के छ?
हाम्रो भिजन चाहिँ के छ भने can Comtech 2016 को अफरमा चाहिँ हामीले के प्रोभाइड गरेका छौँ भने 90 रुपियाँको सिम कार्डलाई 50 रुपियाँमा हामीले प्रोभाइड गरिरहेको छौँ, 40 रुपियाँको डिस्काउन्टमा प्रोभाइड गरेका छौँ। र साथै हामीले चाहिँ के पनि गरेको छौँ भन्दाखेरि स्पार एसएमएसको सहायतामा हामीले लकी ड्र पनि गराउँछौँ। प्रत्येक दिन चाहिँ 3000 बराबरको रिचार्ज कार्ड चाहिँ हामीले यहाँबाट डिस्ट्रिब्युट गराउँछौँ। प्रत्येक लकी ड्र मार्फत चाहिँ विजेतालाई हामी 200को रिचार्ज कार्ड प्रत्येक के अरे विजेतालाई लकी ड्र मार्फत चाहिँ हामीले रु 200को रिचार्ज कार्डहरू प्रोभाइड गर्छौँ। र साथै हामीले विभिन्न गिफ्ट ह्याम्परहरू छ, पर्सहरू छ, ब्यागहरू छ, हामीले यहाँबाट प्रोभाइड गरिरहेछौँ कस्टमरहरूलाई।
Tell the truth, you never wanted me. Tell me.
त्यसबाहेक अरू कुनै स्किमहरू तपाईँहरूसँग अरू पनि कुनै स्किमहरू अफरहरू छ?
खास त्यसमा चाहिँ खास हामीले त्यो बाहेक चाहिँ यहाँ ल्याएको छैन, अरू नर्मलै छ होइन, पछि आउन सक्छ होला। अहिलेलाई चाहिँ त्यही गिफ्ट ह्याम्परहरूदेखि लिएर हामीले कस्टमरहरूले के अरे सजिलो होस् भन्ने हिसाबले 50 रुपियाँमा र यहाँ पनि फोटोकपीहरू गरेर नै हामीले डिस्ट्रिब्युट गर्छौँ, जसले चाहिँ फोटोकपीहरू लिएर आएको छैन उहाँहरूलाई सजिलो होस् होइन,
सिमहरू
सिमहरू डिस्ट्रिब्युसनको लागि उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले हामीले नै यहाँ सर्भिस प्रोभाइड गरेको छौँ हामीले।
अनि यहाँबाट सिम लिनको लागि चाहिँ गर्नु के पर्छ खास?
यहाँबाट खास सिम लिनको लागि अहिलेको त जोसँग पनि नागरिकता नभए पनि लाइसेन्सहरू हुन्छ होइन, लाइसेन्स पासपोर्ट र नागरिकता त अभियसली बोक्दैन पनि होला। ड्राइभिङ लाइसेन्स जसले बोकेर आउनुभएको हुन्छ उहाँलाई चाहिँ फोटोकपीको जरुरत पर्दैन, फोटोकपीको व्यवस्था हामीले गरिदिएको छौँ। उहाँहरूलाई सेवा सुविधा हो नि एउटा होइन, फोटोकपी कहाँ गरेर लिएर आउनु त, उहाँले यहीँबाट गराइदियो भने उहाँलाई सेवा सुविधा भयो। अनि इनकेस जसले फोटो पनि बोक्नु भएको छैन उहाँलाई फोटोकपी पनि खिच्ने व्यवस्था हामीले गराएको छौँ, सजिलो होस् भन्ने हिसाब।
अब यहाँ त घुम्दै स्टुडेन्टहरू पनि आउनुहुन्छ होइन, अब स्टुडेन्टहरू सबैसँग लाइसेन्स हुन्छ भन्ने छैन, त्यसबाहेक लाइसेन्स नभएको मान्छेहरूले लिनलाई चाहिँ नागरिकतै पनि छैन भने त्यसको लागि कुनै स्पेसल केही छ?
खास त्यसको लागि त स्पेसल गरेको छैन। सिम भनेको एउटा सेन्सिटिभ केस हो, सेन्सिटिभ कुरा हो होइन, यत्तिकै पनि डिस्ट्रिब्युट गर्न मिल्दैन। इनकेस हामीले यत्तिकै डकुमेन्ट बिना नै हामीले सिम कार्ड डिस्ट्रिब्युट गऱ्यौँ र त्यो इनकेस चाहिँ त्यो सिम कार्ड इलिगल काममा युज भयो भने हामीले ट्र्याक गर्न सकिँदैनौँ। त्यसै कारणले चाहिँ हामीले प्रोभाइड गर्ने गरेको भने चाहिँ नागरिकता हो होइन, अनि त्यसपछि लाइसेन्स हो, अनि त्यसपछि पासपोर्ट हो, अथवा इन्डियन एम्बेसीले इस्यु गरेको इन्डियन एम्बेसीको लेटरहरूबाट मात्रै हामीले प्रोभाइड गरेको छौँ।
अनि यो तपाईँहरूले जुन अहिले स्किम दिइराख्नुभएको छ can Comtech offer भनेर होइन, रु 50मा रु 50 मेन ब्यालेन्स सहितको 3G SIM card भनेर, यो अफर चाहिँ कहिलेसम्मको लागि भ्यालिड हो? यही 4 दिनको लागि
यो अफर 4 दिनको लागि मात्रै हो। यो can Comtech विशेष can कमटेकको भरिएको लागि मात्रै हो हाम्रो यो सेवा सुविधा छ।
हस् त, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
In my dreams I'm dying.
कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ होइन। टेक्नोलोजी हो, प्रडक्टहरू लन्च हुँदैछ, राम्रै छ, सबैलाई इन्फर्मेसन हुन्छ, गर्नु राम्रै कुरा हो।
अनि यो नेपाल टेलिकमको बारेमा अहिले तपाईँ यहाँ बुझ्न आइराख्नु भएको छ होइन?
होइन, टेलिकमको additional service, call waiting service छ कि छैन भनेर मैले बुझेको। अरू इन्टरनेट अरू चाहिँ कम्पनीहरूको छ होइन, टेलिकमको छ कि छैन भनेर। हामी नेपालमा धेरै टेलिकमको सिम युज गर्ने छौँ नि त, त्यो सर्भिस छ कि छैन भनेर त्यो बुझ्दै थिएँ।
अनि यो अहिले एनटिसीले यो अफरहरू दिइरहेको छ, यसको बारेमा?
होइन, ठिकै छ, यो अफर त राम्रै हो होइन। सबैलाई अब उनीहरूले 100 रुपियाँको 50 रुपियाँमा दिइरहेछ, त्यो चाहिँ कम्पिटिसन हो एउटा, राम्रै कुरा हो त्यो हामीलाई युज गर्ने मान्छेहरूलाई।
धन्यवाद।
Thank you.
अहिले चाहिँ हामी यहाँ क्यानटेकको भित्र छौँ र हामी एकजना भिजिटरसँग यसबारेमा कुरा गर्दैछौँ। नमस्ते।
नमस्ते।
तपाईँलाई यो क्यानटेक कस्तो लाग्यो?
ठिक रमाइलो छ, अब नयाँ टेक्नोलोजीको बारेमा थाहा पाइरहेछौँ है।
अनि जे एक्सपेक्टेसन गरेर आउनुभएको थियो त्यही अनुसार पाउनुभयो त?
एक्सपेक्टेसन ठिकै छ।
ठिकै छ। योभन्दा पहिला पनि can infotech भनेर अरू पनि प्रोग्रामहरू गर्ने गर्थ्यो, त्यो पनि भिजिट गर्ने गर्नुभएको छ?
नै, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो लाग्यो, रमाइलो लाग्यो?
ठिकै छ।
हस् त, thank you.
Nepal टेलिकमको डेटा सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। मस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
This program is brought to you by
Nepal Telecom, राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम।
Subisu Can Comtech 2016 in association with Samsung.